अभियसली केपी शर्मा ओली।
केपी ओलीको त नाम पनि लिन मन लाग्दैन।
के बालेन के रवि लामिछाने ए तेरिका त्यो केपी ओली चोर डाका चोरै हो क्या तिनीहरू।
जनताले कसलाई समर्थन गर्छन् त्यो भोटिङको आधारमा पनि छुटिएला।
अब बालेन शाहले यो पहिला पनि महानगरमा धेरै राम्रो काम गर्नु भएको छ। अब
चुच्चे नक्सा जारी गरेको,
दसैँ भोट चाहिँ घन्टीमै जान्छ।
केपी ओलीको त नाम पनि लिन मन लाग्दैन। प्रधानमन्त्री भयो भने त अब बालेन शाह नै भएको राम्रो नि, जे भयो नि युवा हो होइन, मौका पाउनुपर्छ एकचोटि। उसले मौका दियो भने केही गर्ला होइन, जे होस् युवा नेतालाई गऱ्यो भने मौका दिनुपर्छ एकचोटि, केही गर्छ। मान्छेले मौकै दिँदैनन् काम गर्ने, कसरी गरोस्।
के बालेन के रवि लामिछाने है, अरू छैन, सचिव छैन है, अरू दिनु न युवा नेतालाई। ए तेरिका त्यो केपी ओली चोर डाका चोरै हो क्या तिनीहरू। मैले त त्यो म नाम सुने, मलाई कस्तो पनि मेरो जनताहरू खाडीमा किन जानु पर्यो? चोर बोल्ने एउटा ठेगान छैन यार, टुक्का हान्छ केपी ओली। बालेनले गर्छन् है, बालेन र रवि लामिछाने गर्छन्। ल।
भोलि चुनावी माहौलले पनि बताउला जनताले कसलाई समर्थन गर्छन् त्यो भोटिङको आधारमा पनि छुटिएला। अब अहिले प्रधानमन्त्री यो हुन्छ भनेर हामीले नभनौँ, होइन रोजाइमा हो यो उहाँ भन्दा नि हामीले भन्नै परेन, भोलि अब त्यो भोटिङले देखाउँछ।
बालेन शाह नै हो, बालेन शाह नै रोजाइ हो।
बालेन शाह। अब बालेन शाहले यो पहिला पनि महानगरमा धेरै राम्रो काम गर्नु भएको छ। अब पनि देशको लागि केही राम्रो गर्नुहुन्छ भने चाहिँ मैले सोचेको छु। मैले भन्दा हाम्रो अब परिवारले पनि त्यही नै सोचेको छ। हाम्रो परिवारमा 10 भोट जति लगभग छ, दसैँ भोट चाहिँ घन्टीमै जान्छ। हाम्रो चाहिँ काभ्रे क्षेत्र नम्बर 2 नम्बर बदन भण्डारी उम्मेदवार, उहाँलाई नै दिनुलाई हामी रेडी भएर बसेको छौँ।
अभियसली केपी शर्मा ओली। उहाँले राष्ट्रियताको लागि लिएका अडानहरू, चुच्चे नक्सा, के अरे बीआरआई प्रोजेक्ट अब चाइनासँग भएको होइन, नाकाबन्दीको बेला डटेर लडेको, चुच्चे नक्सा जारी गरेको, यस हिसाबले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्री भएको हेर्न चाहन्छु पूर्ण एकपटक।